सडक दुर्घटनाबाट हुने जनधनको क्षति न्यूनीकरण गर्ने उद्देश्यले आयोजित सडक सुरक्षा तथा ट्राफिक जन चेतना सप्ताह २०८२ को अवसरमा आयोजित पत्रकार सम्मेलन सफलतापूर्वक सम्पन्न भएको छ। कार्यक्रममा ट्राफिक प्रहरी, विभिन्न संचारकर्मी, सरकारी अधिकारी तथा सरोकारवाला निकायहरूको सक्रिय उपस्थिति रहेको थियो। सम्मेलनमा सडक सुरक्षा सम्बन्धी नवीनतम योजना, ट्राफिक नियमहरू र आम जनमानसमा सचेतना अभिवृद्धिका उपायहरूबारे विस्तृत छलफल गरियो।
7 दिनको सप्ताह मनाउने भइसकेपछि फर्स्ट डेमा हामीले 2082 साल 2 को महिना, 82 साल 2 को महिना 7 गते हामीले उद्घाटन समारोह गर्न गइरहेको छौँ। त्यो चाहिँ 81 भएछ मिस्टेक, 82 साल उद्घाटन समारोह गर्छौँ। त्यो दिन चाहिँ हामीले बिहान 7 बजे कार्यपालिका नगरपालिकाहरूको अफिस अगाडि जम्मा भएर त्यसपछि एउटा र्याली यहाँदेखि ललकापुर हुँदै गढीमाई भएर यता नगरपालिकामै आएर त्यो र्यालीलाई समापन गरी त्यहाँ चाहिँ ओपनिङ कार्यक्रम स्टार्ट गर्छौँ। त्यसमा अब हाम्रो प्रमुख अतिथि, विशिष्ट अतिथि, सिडिओ साहब, एसपी साहब, हाम्रो नगर प्रमुख सबजना भएर हामीले त्यो कार्यक्रमलाई त्यो दिन उद्घाटन क्रम जारी राख्नु समापन गर्नेछौँ। अर्को दोस्रो दिनको काम चाहिँ हामीले नेतृत्व चाहिँ सडक डिभिजन कार्यालय हेटौँडालाई दिएको छौँ, जुन चाहिँ हाम्रो स्पिड लिमिटको भयो, ब्ल्याक स्पटको कुरा भयो, अन्य ट्राफिक नियम कानुन जुन चाहिँ रोडको साइड क्लियरेन्सको कुराहरू भयो, त्यो सँगसँगै जोडेर हामीले यातायातलाई नेतृत्व दिई हामी 7जनाको समिति गठन भएको छ। त्यसमा चाहिँ जितपुर सिमरा उपमहानगरपालिका भयो, अर्को परवानीपुर गाउँपालिका, अर्को सडक डिभिजन कार्यालय हेटौँडा, चौथो हाम्रो ट्राफिक सुरक्षा ट्राफिक पथलैया, अनि ट्राफिक जिल्ला ट्राफिक कार्यालय निजगढ 12 र हाम्रो नगर उद्योग वाणिज्य सङ्घको सहकार्यमा यो 7 दिनको सप्ताह हुनेछ। त्यसमा चाहिँ एभ्री डेमा चाहिँ हामीले यो पर्चा पम्पलेट बाँड्ने, गाडीहरूमा स्टिकर टाल्ने, सचेतनामूलक कुराहरू लेखेर स्टिकर बनाएर टाल्छौँ। ड्राइभरहरूलाई पनि आफूले आफूले सिट बेल्ट लगाउनु पर्ने जस्तो कुराहरू, जेनरल नलेजको कुराहरू, त्यो कुराहरू पनि ट्राफिकबाट त्यो एभ्री डे नै 7 दिनको 7 दिन नै भइरहेको छ। तर मेन चाहिँ फोकस हामीले दोस्रो दिनमा चाहिँ यो जुन स्पिड लिमिटको कुराहरू भयो, ब्ल्याक स्पट ब्लाइन्ड स्पटको कुराहरू भयो, त्यसको चाहिँ नियम कानुनबारे चाहिँ हामीले गर्छौँ होइन। अर्को तेस्रो दिन 9 गतेको दिन चाहिँ हामीले स्वास्थ्य परीक्षण राखेका छौँ चालकहरूको, अनि हामी नर्मल यात्रु चालक कसको सकिन्छ स्वास्थ्य परीक्षण सिमरा चोकमा, यो हाम्रो हुलाक र त्यो बिचको स्पेस छ नि, त्यो स्पेसमा चाहिँ हामीले स्वास्थ्य परीक्षण राख्छौँ, साइड बाई साइड त्यो पनि भइरहेको हुन्छ। अर्को चाहिँ हामीले भलिन्टियर खटाएर प्लस हाम्रो ट्राफिक भयो, नगर प्रहरी भयो, हाम्रो सशस्त्रको प्रहरी बल, नेपाल प्रहरी, जो जो आफ्नो इच्छुक भएर अरूहरू पनि भोलिन्टियरी काम गर्न चाहनुहुन्छ उहाँहरूले चाहिँ एभ्रिडे सबै परवानीपुरदेखि हाम्रो चुरियामाईसम्म जुन जुन स्पेसमा ट्राफिकको जरुरी छ, जुन ठाउँमा हामीले क्लियरेन्सको लागि होस्, अर्को या ट्राफिक नियम सिकाउनु लागि होस्, सचेतनामूलक कार्यक्रम गर्नलाई, त्यो चाहिँ साइड बाई साइड भइ नै रहन्छ। अर्को चौथो दिन चाहिँ हामीले ट्राफिक प्रहरीको नेतृत्वमा उहाँहरूले चाहिँ विद्यालय शिक्षा, अब यो ट्राफिकलाई जोडेर स्टुडेन्टहरूलाई त्यो बारे विषयमा नलेज दिनुहुन्छ। ट्राफिक स्टुडेन्टहरूले एभ्री अब परवानीपुरदेखि हाम्रो चुरियामाईसम्म जति स्कुल सम्भव हुन्छ, सम्भव भएसम्मको स्कुलमा उहाँहरूले गएर यो शिक्षा विद्यालय शिक्षा भनेर राख्नु भएको छ। अर्को चाहिँ फेरि चालक र यात्रुसँग 1 मिनटको कार्यक्रम पनि छ। त्यसमा चाहिँ अब उहाँहरूको गुनासो होला या आफूले सिकाउनु पर्ने केही ट्राफिक रुल्सहरू होला, त्यसलाई कन्टिन्यू गर्नेछौँ र बाँकीको क्रियाकलाप फेरि त्यसमा पनि यो दिनमा पनि कन्टिन्यू भइ नै राख्नेछ। पाँचौँ दिनमा हामीले पथलैया चोकमा चाहिँ यातायात व्यवस्था कार्यालयको नेतृत्वमा यो ट्राफिक यान्त्रिक परीक्षण भनेर राखेका छौँ। त्यसमा चाहिँ अब धुवा प्रदूषणको कुराहरू भयो, उहाँहरूले सिट क्षमताभन्दा बेसी राख्न नमिल्ने कुराहरू भयो, त्यो कुराहरूको चाहिँ ऊ हुन्छ, कार्यक्रम आयोजना हुन्छ यातायात व्यवस्था कार्यालयको नेतृत्वमा। त्यसमा चाहिँ साइड बाई साइड हाम्रो परवानीपुरदेखि चुरेसम्मको क्षेत्रमा अरू ट्राफिकले गर्ने, स्वयंसेवकले गर्ने, एभ्री ठाउँको साइड क्लियरेन्स पम्पलेट बाँड्ने, पर्चा बाँड्ने, स्टिकर टाँग्ने काम चाहिँ कन्टिन्यू नै भइरहेको हुन्छ। अर्को चाहिँ छैठौँ दिनमा चाहिँ हामीले उद्योग वाणिज्य सङ्घ र तराई यातायात सङ्घको नेतृत्वमा सडक नाटक, त्यसमा चाहिँ अब उहाँहरूले चाहिँ जस्ट एउटा सडक नाटक, त्यो चाहिँ गोपनीयता राखेर नट कि ल यहाँ भइरहेछ भनेर कोहीलाई पनि हामी जानकारी दिँदैनौँ। एउटा हामीले त्यो रोल प्ले गर्छौँ जुन ठाउँमा पनि हुनसक्छ। त्यो एउटा सडक नाटक गरेर त्यहाँको मान्छेले पनि हामीले प्लान गरेर गऱ्यौँ भने त्यस्तो स्ट्राइक गर्दैन त्यो कुराले होइन। हामीले स्ट्राइक गराउनलाई त जुन पनि ठाउँमा अब त्यहाँ भएको ट्राफिकले के गर्न सक्दो रहेछ, त्यहाँ भएको लोकलले जेनरली त हामी त फोटो खिच्नतिर लाग्छ नि त म्याक्सिमम्, त्यो नहोस् भनेर ठ्याक्क स्ट्राइक गराएर मान्छेलाई ए यस्तो बेलामा यस्तो एक्सिडेन्ट भएछ, कोही भाग्छ कि, कोहीले एम्बुलेन्सलाई फोन गर्छ कि होइन, कोहीले हामीलाई एम्बुलेन्स बोलाइदिएर लिएर हिँडिहाल्नुहुन्छ कि, ट्राफिकको पार्टिसिपेन्ट के हुन्छ, ट्राफिकले त्यो सिचुएसनमा के गर्छ होइन, इनकेस कोही पत्रकार हुनुहुन्छ भने उहाँले चाहिँ के गर्नुहुन्छ, उहाँले चाहिँ के ल्याउनुहुन्छ भन्ने जनचेतना जगाउनलाई हामीले एउटा सडक नाटक राखेका छौँ। अनि अर्को त अरू काम यो सर्भिस लेन क्लियरेन्सदेखि लिएर पार्किङ गर्न नमिल्ने कुरा, स्टिकर टाल्ने, चालकलाई बुझाउने, छलफल गर्ने, समन्वय गर्ने, यो सरकारवालाहरूसँग मेनली अर्को चाहिँ उद्योग वाणिज्य सङ्घहरूले चाहिँ हामीलाई केमा हेल्प गर्नुहुन्छ भने व्यापारीहरू हुनुहुन्छ नि, उहाँहरूलाई त अब हामीले सर्भिस लेनबाट हटाएपछि त उहाँहरूसँग समन्वय गर्ने त मेन त उहाँहरूले हामीलाई हेल्प पुर्याउनुहुन्छ नि त त्यसमा, त्यो टार्गेट गरेर उहाँहरूले त्यो पनि एउटा प्रोग्राम रन गर्नुहुन्छ। सातौँ दिन हामीले समापन कार्यक्रम चाहिँ परवानीपुर गाउँपालिकाको नेतृत्वमा त्यहाँ सम्पन्न गर्छौँ। त्यहाँ चाहिँ हामीले अब जसले भोलिन्टियरली काम गर्नुभएको छ उहाँहरूलाई सम्मान पत्र दिने, हामीले आफ्नो एभ्री 7 दिनको कामको एक मुष्ट हामीले त्यहाँ के कसो गऱ्यौँ भन्ने त्यो रिपोर्टिङ सबै गरेर लास्टमा चाहिँ समापन गर्छौँ। धन्यवाद।
दिनमै तपाईँको हरेक कुराहरू चाहिँ हुन्छ भन्ने चाहिँ हामीलाई पनि त्यस्तो छैन। तर एउटा यस्तो प्रयास हो यो चाहिँ जहाँ साथीवटा निकायहरू एक आपसमा हातेमालो गरेर, जसमा चाहिँ पत्रकार साथीहरूको पनि भूमिका चाहिँ एकदमै अहम रहेको होइन। जस्तै कि अब सर्भिस लेन हटाउँदाखेरि कसैको जिज्ञासा आउला, प्रश्न आउला, त्यहाँको व्यापारी कहाँ जाला होइन। हामीले के पनि बुझ्नुपर्छ भने सर्भिस लेन भनेको सडक हो, सडकमा त्यो किसिमको प्रश्न नै आउनु भएन होइन, वाद विवाद गर्ने खालको प्रश्नहरू भयो। त्यसपछि अब तपाईँको नाटकको कुराहरू भयो होइन, त्यो यात्रुलाई पनि फाइदा हुन्छ, प्लस तपाईँको त्यो चालकहरूको लागि पनि सम्झेर नै हामीले गर्न खोजेको कुरा हो। अनि अरू विभिन्न कुराहरू छ, प्याम्पलेट स्टिकर जुन कि विगतको केही दिनमा चाहिँ भएकै कुराहरू हामीले गर्नु लागेको, तर एउटा यस्तो प्रयास जहाँ चाहिँ अलिकति यङ्स्टरहरू मिलेर एउटा सबै संस्थाबाट चाहिँ होइन केही होला कि भनेर हामी चाहिँ यो अगाडि सार्न लागेको हो।
मैले एउटा कुरा सोध्न चाहेँ सर, यो जस्तै अब सडकमा जुन जेब्रा।
मेमले पनि भन्नु यो कुरा राख्नुभयो, कार्यक्रम विश्लेषण गर्नुभयो। तर यसमा हामीले हाम्रो पालिकाले विशेष यो त हामी ट्राफिकसँग पनि धेरै कुराहरू छलफल गरियो। सरले जुन कुरा उठाउनुभयो कि मतलब त्यो हटाउनु पर्छ ब्यानरहरू, यो सर्भिस कुराहरू धेरै छलफल लगभग 1 घन्टा जति हामी छलफल गरेको, अनि त्यसमा धेरै कुराहरू आयो। तर त्यतिले मात्र नपुग्ने रहेछ। यसको लागि सम्बन्धित फेरि पत्रकार, यहाँको बुद्धिजीवी, यहाँको पत्रकार जो हुनुहुन्छ उहाँहरूलाई पनि बोलाएर एकपल्ट छलफल गरौँ, बोलाएर र अरू यसका विज्ञ जो हुनुहुन्छ सम्बन्धित निकायमा, यातायात कार्यालयको भयो, ट्राफिक उहाँको माछा निकायको भयो, यहाँ नगर प्रमुखज्यूहरू, उहाँहरूलाई पनि बोलाएर एकपल्ट छलफल गरेर मात्र केही प्लानिङ गर्न सकिन्छ। र यो हामी हाम्रो परवानीपुर गाउँपालिकाको स्पेसली अब नयाँ आर्थिक वर्ष 82-83मा यसलाई वार्षिक कार्यक्रममै समेटेर, जस्तै अघि हामी यो कुरा आयो नि, यो अहिले सप्ताह 7 दिनको मात्रै मनाउँदैछौँ, यो फेरि अचानक आएको छ कि मलाई आफै थाहा थिएन, हिजो मात्र थाहा भयो कि म पनि सदस्य छु यो कार्यक्रममा, 7 दिनको मनाउनु पर्छ पनि जानकारी भयो। त्यसो पनि तपाईँले समापन कार्यक्रम अर्गनाइज गरिदिनु पर्यो भनेर कुरा आयो कि, तर योलाई वार्षिक कार्यक्रममा सुरुमै हामी समेटेको भए सायद अझ प्रभावकारी हुन्छ जस्तो मलाई लाग्छ। हामीहरू यो पालिकामा यसलाई वार्षिक कार्यक्रम नयाँ आर्थिक वर्षमा वर्षभरि हुने गरी चल्ने गरी त्यसलाई जोडेर हामी तयार पार्दैछौँ। त्यो मैले अवगत गराउन चाहेँ। बाँकी कुराहरू अब ट्राफिकका विषयवस्तुहरू छ, सर पनि ट्राफिकको पनि हाम्रो मेम्बर हुनुहुन्छ, यहाँ उहाँले केही कुराहरू राख्नुहुन्छ। म चाहिँ धन्यवाद।
सुरक्षा तथा ट्राफिक जनचेतना सप्ताह हामीले मनाउन राखेका छौँ अहिले। यहाँहरू उपस्थित हुनुभयो, यहाँलाई विशेष धन्यवाद। यो चाहिँ अघि हाम्रो ट्राफिकको उल्लेख गर्नुभयो, यो चाहिँ ट्राफिक जनचेतना भनेको चाहिँ एकजनाको अथवा एउटा संस्थाको भन्ने जिम्मेवारी भन्ने होइन, हामी सबैको हो। त्यही एउटा सबैको भन्ने ठानेरै आज चाहिँ पत्रकारजीहरूलाई हामीले बोलाएको, किनभने सबैको जिम्मेवारी छ, हामी सबैले गर्नुपर्छ। त्यसमा अहिले चाहिँ भयो के मात्रै भन्दाखेरि यसमा एउटाले चाहिँ लिड गरेको छैन, जानु त पऱ्यो नि, त्यो भन्दाखेरि चाहिँ नगरपालिकाले लिड गर्नु त हो, तपाईँहरूको क्षेत्र पनि धेरै पर्छ अलिकति नगर यो मेन हाइवेमा भन्ने किसिमले मात्रै चाहिँ जितपुर चितवन उपमहानगरपालिकाले यसलाई चाहिँ संयोजकको रूपमा हो नि त, संयोजन गर्ने रूपमा मात्रै अगाडि आएको। हामी कार्यक्रममा छात्र मात्रै त्यो सप्ताह के हुन्छ भन्ने फ्याक्टर रिजल्ट निक्लिने खालको।
ट्राफिक हुनुहुन्छ, उद्योग वाणिज्य सङ्घ हुनुहुन्छ, त्यसमा चाहिँ व्यवसायीहरू हुनुहुन्छ भनेपछि उहाँहरू आफै हिँडेर चाहिँ सबैलाई एउटा चाहिँ उदाहरण दिने, यस्तो गर्नुपर्छ, यस्तो गर्नुहुन्छ हुँदैन भन्ने खालको कुरा। यो सिम्बोलिक र त्यसको असर चाहिँ तत्कालै उतिखेर रिजल्ट आउने भन्दा पनि यसको दीर्घकालीन रूपमा चाहिँ पर्छ भन्ने कुरो। त्यो खालको कार्यक्रम गरिरहेको हामीले गराएको। त्यसमा त्यो परिचालन गर्नेदेखि लिएर अहिले राम्रो राम्रो क्वेसन आएको छन्। हाम्रोमा दुर्घटना धेरै हुन्छ हाम्रो एरिया यो, त्यही भएर हामीले अलिकति फोकस गरेको। यसमा हाम्रो बढी फोकस सडक दुर्घटनामा दिएको छ हामीले ट्राफिक सप्ताह पनि सडक दुर्घटना दिएको कारण सडक दुर्घटना अलिकति हाम्रोमा धेरै हो भनेर त्यसको लागि चाहिँ जस्तो अब चाहिँ हामी स्कुलमा गएर जनचेतना बनाउने कार्यक्रमहरूदेखि लिएर सडक नाटक गर्नेदेखि लिएर अब लेन खाली गराउने खालका कुराहरू, हाम्रो पब्लिक प्रचारका कुराहरू गरेर हामी चाहिँ अलिकति जनचेतना वृद्धि गर्दै लगेर हामी अहिले चाहिँ के भयो भने हाम्रो चाहिँ एउटा एउटा संस्थाले मनाउँदाखेरि चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ उसको हो भन्ने खालको हुने बढी हुने खालको रहेछ। अहिले हामी चाहिँ यसमा सरोकार राख्ने सबैजना हामी एक ठाउँ छौँ भन्न खोज्यौँ। हामीले अहिलेको हाम्रो मुख्य उद्देश्य भनेको चाहिँ के भन्दाखेरि चाहिँ हामीसँग ट्राफिक छौँ, नगरपालिका छ, गाउँपालिका छ, उद्योग व्यवसाय उद्योग वाणिज्य सङ्घ हुन्छ, यातायात कार्यालय छ, सडक विभागको सडक कार्यालय हेर्ने जुन कार्यालय छ उहाँहरू हुन्छ भनेपछि हामी सबै मिलेर गऱ्यौँ भनेदेखि चाहिँ यसको रिजल्ट पनि अलिक राम्रो आउँछ कि भन्ने किसिमको हो। यसमा चाहिँ अब हाम्रो कार्यक्रम सुरु हुँदैछ, यहाँहरूको जिम्मेवारी आजदेखि सुरु भएको छ। अब अलिकति यसलाई प्रचार प्रसार पनि यहाँले गरिदिनु पऱ्यो। सडक लेनको अनुशासन के हो भन्ने खालको कुरोमा चाहिँ यहाँले यो 7 दिनमा मेरो अनुरोध के हो भन्दाखेरि चाहिँ 7 दिनको न्युजमा केही न केही ट्राफिक पालना सम्बन्धमा चाहिँ यहाँहरूले कभर गरिदिनु होला केही न केही रूपमा चेतना जनचेतना फैलाउने किसिमले। त्यो भयो भनेदेखि हामी सबैको यो सामूहिक प्रयासमा चाहिँ हाम्रो मुख्य उद्देश्य भनेको हाम्रो चाहिँ रोड सेफ्टीकै कुरो हामीले गरिरहेको यहाँ, यसलाई चाहिँ हामी व्यवस्थित गरेर लान सक्छौँ भन्ने हामीले सोचेका छौँ। यसैको लागि यहाँ निम्त गरेको हस् त धन्यवाद, नमस्कार।